जगतका ईश्वर हे हरि, हजुरको जय जय होस्। हजुर भक्तजनको कष्ट हटाइदिनुहुन्छ, हजुरको जय जय होस्। योबाट दोस्रो पंक्ति आएको छैन, माग्नलाई अर्डर लिस्ट थमाइदिन्छौँ लौ प्रभु। के छ त्यसपछि? जो ध्यावे फल पावे दुख बिर्से मन का, सुख सम्पत्ति घर आवे, धन सम्पत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। भगवानको जय जयकार गरेको एउटा पंक्ति भएको छैन, दोस्रो पंक्तिमा देऊ देऊ धन सम्पत्ति घर आवे, धन सम्पत्ति देऊ। कति माग्दा रहेछौँ त हामी। अनि जो मुख्य कुरो हो यसपछिको पंक्तिमा, माता पिता तुम मेरे शरण गहूँ मैं किसकी। म कसको शरण गाउनु, कसको शरणमा जानु? तुम बिन और न दूजा, तिमी बिना अरू को छ र मेरो प्रभु, हजुर त हो नि। यही कुरा पहिले भनिदिएको भए त माग्न अधिकार पनि थियो क्या। बाआमासँग माग्न पाउने छोराछोरीको त अधिकार हो नि, पाइन्छ नि बाआमासँग माग्नलाई। तर कस्ताले पाइन्छ बाआमासँग माग्नलाई? जो बाआमाको सेवा गरेर बसेको छ, जो बाआमासँग बसेको छ, जो बाआमाको सदैव सेवाको भाव राखेर बाआमाको सेवा गरेर बसेको छ, त्यो छोरोले बाआमाको अंश खान पाउँछ। दसैँको टिको थाप्न आउने अनि टिकोको साइड लाएर हिँड्ने, वर्ष दिनभर फोन नगर्ने त्यो छोरो अंश माग्न आयो भने डन्डा लाउँदा मिल्छ कि मिल्दैन? मिल्छ नि। दसैँको टिको थाप्न चाहिँ आउँछ, गाह्रो पर्यो भने बा तलको खेत बेच्नु पर्यो भन्दै आउँछ। अनि बा आमालाई गाह्रो पर्दा साह्रो पर्दा कहिले मुख देखाउन नआउने त्यो कुलाङ्गारलाई अंश दिनुपर्छ त? पर्दैन, त्यस्तालाई पर्दैन अरे। आयो भने डन्डा लाउँदा हुन्छ त्यस्ता छोराछोरी छन् भने। भगवान्ले पनि त्यही हो, जो कहिले भगवानको चरणमा गएको छैन, जहिले कहिले भगवानलाई मान्दैन, अनि गाह्रो पर्यो भने, साह्रो पर्यो भने, मुस्किल पर्यो भने राम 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 प्रभु हरि हरि, माता भगवती यो पुरा गरिदेऊ, नरिवल ल्याएर फोड्छु, माता यो पुरा गरिदेऊ, रातो सारी ल्याएर चढाउँछु, आमा यो गरिदेऊ त्यो गरिदेऊ। आमालाई पनि के कहिलेकाहीँ आउनेलाई हामी वास्ता गर्दैनौँ नि। त्यस्तै हो, सधैँ एकनास हुनुपर्छ अरे यो मन भगवानको प्रति। सधैँ एकनास भयो भने भगवानले गर्ने व्यवहार पनि एकनासको हुन्छ। अब कहिलेकाहीँ आउँछ औँसी पूर्णिया लाग्दा, अनि त्यसलाई भगवानले हेर्नुहुन्छ होला त? हेर्नुहुन्न। त्यही भएर माग्नको लागि पनि अलिकति आफूमा पनि परिवर्तन ल्याउनुपर्छ, आफूमा पनि परिवर्तन ल्याउनुपर्छ। यो हामीले पनि आफूमा ल्याउनु पर्ने परिवर्तन धेरै छ, अनि मात्र भगवानले कृपा गर्नुहुन्छ। हामी भन्छौँ होला कि हे भगवान, म हप्तामा 3 दिन व्रत गर्छु, सोमबारको व्रत गर्छु, बुधबारको व्रत गर्छु, शुक्रबारको व्रत गर्छु, तर पनि मैले सोचेको काम किन पुरा हुँदैन, मैले आँटेको कुरा किन पुरा हुँदैन, मेरो लागि भगवानले किन हेर्नुहुन्न, मेरो लागि किन सोच्नुहुन्न। सोमबार व्रत छ अनि आइतबार खानु नखानु खाएको छ, अनि सोमबारको व्रत राम्रो होला त? हप्तामा 3 दिन व्रत अनि बाँकी 4 दिन हिंसा पनि गरेको छ, एउटा प्राणीलाई मारेर पनि खाएको छ, अनि त्यो 3 दिन व्रत लिएको फाइदा होला त? हुँदैन। सोमबार त म केही पनि खान्न, आइतबार भनेको आइतबार बेलुका मङ्गलबारलाई पुग्ने गरी खान्छु। सोमबारको व्रत छ, अनि आइतबार खाएको दाँतमा अड्किरहेको छ, पेटबाट साफ भएको छैन, अनि सोमबारको व्रतको फल पाइन्छ? पाइँदैन। अझ आमाहरू एउटा कुरा भन्छु, चित्त नदुखाउने भए मात्र, नदुखाउने हो पक्का। वृन्दावनबाट आउनुभएका गुरु त कस्ता छुच्चो हुनुहुँदो रहेछ भन्न पाइँदैन नि। साँच्चै तीज आउँदैछ नि, तीजको रहर आयो बरिलै आउँदैछ नि अब नजिक। आजकल हाम्रो समाजमा कस्तो छ भने, समाजमा हाम्रो नेपालमा एक दिनको व्रत हो, एक दिनको व्रत हो, दर खाने भनेर एक दिन हो। दर खाने भनेको व्रतको अघिल्लो दिन, व्रतको अघिल्लो दिन भोलि व्रतलाई असर नपरोस् भनेर, भोलि व्रतमा व्रत गर्दाखेरि तागत आओस् भनेर तागतिलो भोजन गर्ने दिन भनेर दर खाने भनियो। के खाने दरमा? अझ ढकनी बनाएर अडिलो भोजन, भोलि व्रतमा शरीर कमजोर नहोस् भनेर अडिलो भोजन गर्ने दर खाने भनेको। अहिले के छ, 2 महिना अगाडिदेखि पार्टी प्यालेसमा गएर, रेस्टुरेन्टमा गएर पिउने पनि खाने पनि, अनि त्यो के भन्दा दर। अघिल्लो दिनको दाँतमा अड्किएको छ, अनि भोलि शिवजीको जय, शिवजीको जय, के का जय, शिवजी भाग्नुहुन्छ, शिवजी भाग्नुहुन्छ हजुरहरूदेखि डराएर। हुँदैन त्यसरी व्रत, त्यसरी पनि व्रत हुन्छ। 2 महिना अगाडिदेखि खाएको छ, पार्टी प्यालेसमा गएर त्यो मादक पदार्थ सेवन गरेको छ, हामीले नदेखेको हो। अगाडि बोतल राखेर दर मनाएको छ, अगाडि एउटा जीवलाई मारेर दर मनाएको छ, अनि शिवजी प्रसन्न गर्नको लागि पशुपति र गुप्तेश्वर गएर भोले बाबा खुसी हुनुहुन्छ होला? हुनुहुन्न, लेखेर राख्नुहोस्। त्यस्तो पनि हुन्छ दर खुवाई। चित्त त दुखेन नि, कि दुख्यो? दुखेन। अब त्यस्तो गरिएको छ भने त दुःख होला, छैन भने त आनन्द नि। राधे राधे। भक्तवत्सल भगवानको त्यसरी चाहिँ व्रत हुँदैन है।
जय।
त्यसरी गरेको व्रतको केही फल पाइँदैन, जति मागे पनि भगवानले केही दिनुहुन्न। माता जानकीले गङ्गा माताको अत्यन्त स्तुति गर्नुभयो। अब वनमा प्रवेश गर्नुहुन्छ। लक्ष्मण अगाडि अगाडि, माता सीता बीचमा, राम पछाडि हुनुहुन्छ। आनन्दको छवि देखिएको छ। माता जानकीलाई बीचमा राखेर आमाको सेवा गर्दै रामले पनि लक्ष्मणले पनि जानकी आमाको सेवा गर्दै लिएर जाँदै हुनुहुन्छ। आनन्दसँग वनमा प्रवेश गर्नुभयो। रामले भन्नुभयो, लक्ष्मण, यो वनमा सीताको हामीले रक्षा गर्नुपर्छ, तर मलाई अयोध्याको पनि चिन्ता लागिरहेको छ। भरत अझै आइपुगेका छैनन् अयोध्यामा। कैकेयी र मन्थराले पिताजीलाई झन सताउन सक्छन्। तिमी एक काम गर न, जानकीलाई लिएर अयोध्या फर्क, म एक्लै जान्छु वनमा। यहाँ पुगेर पनि राम फर्काउने कोसिस गरिरहनु भएको छ। लक्ष्मणले भन्नुभयो, प्रभु, न च सीता त्वया हीना न चाहमपि राघव। हे प्रभु, म हजुरको बिना, माता जानकीको बिना, जसरी जल बिना माछा अलिकति पनि बाँच्न सक्दैन, त्यस्तै म पनि हजुरहरू दुईजना बिना बाँच्न सक्दिनँ नाथ। मलाई आफूबाट टाढा नलानुहोस्। मलाई हजुरहरू बाहेक कोही पनि चाहिँदैन, न पिता न माता, जे छ हजुरहरू नै हुनुहुन्छ।
मलाई हजुर बिना कोही चाहिँदैन। अघि बढ्दै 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 जानुभयो, प्रयागराज पुग्नुभयो, जहाँ भारद्वाज नाम गरेका ऋषिको आश्रम छ, त्यहाँ पुग्नुभयो। त्यहाँ साधु सन्तहरू हुनुहुन्छ, दिव्य दर्शन गर्नुभयो। भारद्वाज मुनिलाई प्रणाम गर्नुहुन्छ। राम, जानकी र लक्ष्मणले भारद्वाजजीले आशीर्वाद प्रदान गर्नुभयो। वार्तालाप हुन थाल्यो। वार्तालाप हुँदा हुँदै भारद्वाजले बुझ्नुभयो लक्ष्मणको मनमा माता कैकेयीको प्रति द्वेष भाव रहेछ कि कैकेयीले गर्दा हामी वनमा आउनु पर्यो भनेर मनमा लक्ष्मणको त्यस्तो भाव थियो। कैकेयीको भरतको नाम सुन्न नसक्ने हुनुभएको थियो लक्ष्मण। बात गरिरहँदा गरिरहँदा भरद्वाजजी जुरुक्क उठ्नुभयो, गएर एउटा खाली ठाउँमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। खाली ठाउँमा। आश्चर्य लाग्यो लक्ष्मणजीलाई, रामलाई पनि आश्चर्य लाग्यो, कसलाई ढोग्नु भएको होला, यहाँ त कोही पनि छैन, कसलाई ढोग्नु भयो होला यसरी खाली ठाउँमा पनि कसैले ढोग्छ भन्दा भरद्वाजजीले भन्नुभयो, राम तिमीलाई आश्चर्य लाग्यो होला होइन मैले कसलाई ढोगेको भनेर? मैले कैकेयी मातालाई ढोगेको, जसले तिमीलाई यहाँ वन पठाउनु भयो नि, मैले माता कैकेयीलाई ढोगेको हो। तिमी यहाँ आफ्नो मनले आएका होइनौ, तिमी यहाँ माता कैकेयीको कृपाले गर्दा मैले आज तिम्रो दर्शन यहाँ पाएको हो। त्यही भएर मैले त्यहाँ गएर माता कैकेयीलाई दण्डवत गरेँ। अब यहाँ भरद्वाजजीसँग रामजी सोध्नुहुन्छ, प्रभु म पत्नी र भाइलाई लिएर कहाँ गएर बस्नु भन्दा भरद्वाजजीले भन्नुभयो, पञ्चवटी हुँदै हुँदै चित्रकूटमा गएर बस्नु। त्यहाँबाट राम बिदा हुनुभयो, अगाडि बढ्दै जानुभयो। अब बाबा तुलसीदासजीले लेख्नुभएको छ, वाल्मीकिको आश्रममा पुग्नुभयो अरे। वाल्मीकिको आश्रममा पुग्दा पनि वाल्मीकिले स्वागत गर्नुभयो। वाल्मीकिलाई पनि गएर रामले सोध्नुभयो, म कहाँ गएर बसौँ भन्दा वाल्मीकिजीले भन्नुभयो, सदैव उत्साहित रहने भक्तहरू, प्रेमीजनहरू जो हजुरको रूप माधुरीमा आकर्षित छन्, यस्ता भक्तहरूको हृदयमा गएर निवास गरिदिनु। जो हजुरमा मन लगाएर बस्ने गर्छन् त्यस्ता भक्तको हृदयमा गएर बसिदिनु। जो हजुरको नाम सुन्ने बित्तिकै आनन्दित महसुस गर्छन् त्यस्ता भक्तहरूको हृदयमा वास गरिदिनुहोस्। जहाँ काम, क्रोध, लोभ, मोहले डेरा जमाएको छैन त्यहाँ गएर हजुर बसिदिनुहोस्। प्रभु हजुर चित्रकूट गएर बसिदिनुहोस्। भगवान श्रीराम चित्रकूटतर्फ प्रस्थान गर्नुहुन्छ। एउटा परालको सानो कुटिया तयार भयो, त्यहाँ निवास गर्न थाल्नुभयो। लक्ष्मणजी खुब सेवा गर्नुहुन्छ। आनन्दको वातावरण बीच अब प्रभु श्रीराम वनवास बिताउँदै वनवासी भेषमा, तपस्वीको भेषमा चित्रकूट नाम गरेको स्थानमा गएर बस्नुभएको छ। अब यता गङ्गाबाट फर्काएका मन्त्री सुमन्त्र रथ लिएर अयोध्यातर्फ जाँदैछन्। मनमा सोच्दैछन्, रामलाई ल्याउन मैले सकिनँ, अब के जवाफ दिने होला, अब मैले के जवाफ दिने होला भनेर मनमा सोचिरहेका छन् सुमन्त्र। एकछिन सुमन्त्रलाई सोच्न दिउँ, हामी एउटा मिठो भजनको आनन्द लिउँ अनि फेरि अगाडि कथामा बढ्नेछौँ। सबैजना आफ्नो स्थानमै बसिदिनुहोला। कोही सुमन्त्र आए, मेरा राम पनि आए भनेर बस्नु भएको छ। मन सुमन्त्रको आत्तिएको छ, कसरी राजा दशरथलाई सम्झाउनु, कसरी राजा दशरथलाई मनाउनु। यही भन्दा भन्दै सोच्दा सोच्दै सुमन्त्र आज कैकेयी भवनमा पुग्नुभयो। सुमन्त्रलाई राजा दशरथले देख्नुभयो, एक्लै आएका छन्, रामलाई लिएर आउँछन् भनेको सुमन्त्र आज एक्लै आएको देखेर राजा दशरथ विलाप गर्न थाल्नुभयो, राम राम राम, मेरा राम कहाँ गए, कहाँ गए मेरा राम? सुमन्त्र एक्लै आएको देखेर राजा दशरथ भन्नुहुन्छ, सुन, कोही पनि व्यक्तिको दुःख यदि उसले झेल्छ भने, कोही पनि व्यक्तिले यदि दुःख पाउँछ भने त्यो दुःख अरूको कारणले पाउँदैन, त्यो दुःख उसले आफ्नै कर्मको कारणले पाउने गर्छ। दोष मात्र अरूलाई दिने हो। मैले यसको कारणले दुःख पाएँ, मैले उसको कारणले दुःख पाएँ, मैले यसले गर्दा दुःख पाएँ, मैले उसले गर्दा दुःख पाएँ, यो त आफ्नो मन बुझाउने बहाना मात्र हो। यदि व्यक्ति दुखी हुन्छ भने, यदि कसैले दुःख पाउँछ भने त्यो उसको कर्मको कारण, त्यो कर्म चाहे यसै जन्मका होस् या पूर्व जन्मको होस्, दुःख व्यक्तिले आफ्नै कर्मको कारणले पाउने हो, अरूको कारणले कहिले दुखी भइँदैन। त्यो मन बुझाउने बाटो हो। यसको कारणले म दुखी भएको, यसले गर्दा म दुखी भएको, त्यो मन बुझाउने बाटो मात्र हो। आज राजा दशरथ विलाप गर्दै हुनुहुन्छ, आज म माथि जुन दुःख परेको छ, आज म माथि जुन रामको वियोग परेको छ, यसको कारण केही केही मात्र होइन, यो दुःखको कारण म स्वयं हो, यो मेरै कारणले भएको दुःख हो। म आज एउटा मेरो रहस्यको कुरा सुनाउँछु। जब म राजकुमार थिएँ, म राजा दशरथको पुत्र, राजा अजको पुत्र दशरथ, राजकुमार दशरथ थिएँ। म राजकुमार भएको बेला मैले शब्दभेदी बाण चलाउन सिकेको थिएँ। शब्दभेदी बाण, यस्तो बाण जो मैले बोलेर यो बाण यहाँ गएर लागोस् मात्र भनिदियो भने त्यो बाण त्यही व्यक्तिलाई गएर लाग्थ्यो। आवाज पिछा गरेर, शब्द पिछा गरेर त्यो बाण लाग्थ्यो। त्यो बाण यति आनन्दसँग चलाउँथेँ, भर्खर भर्खर सिकेको थिएँ, भर्खर भर्खर बाण चलाउन, त्यो शब्दभेदी बाण प्रयोग गर्न सिकेको, मलाई मनमा इच्छा लाग्थ्यो यो बाण चलाउँ भनेर। म एक दिन वनमा गएको थिएँ। वनमा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा केही शिकार भेटिन मैले दिनैभर खुब कोसिस गर्दा पनि शिकार नभेटेपछि म एउटा नदीको किनारमा बसिरहेको थिएँ। त्यहाँ केही आवाज आयो, मलाई लाग्यो कोही मृगले पानी पिरहेको छ। म राजकुमार, मलाई अधिकार थियो। मैले त्यो मृगले पानी पिरहेको जस्तो आवाज सुनेर यो आवाज जहाँ छ त्यहाँ जो छ यो बाण त्यहाँ गएर लागोस् भनेर मैले बाण छोडिदिएँ। मेरो बाण, मेरो धनुषबाट बाण निस्कियो, त्यो बाण छुट्यो। जब त्यो बाण लाग्यो, त्यो बाण लाग्दा एउटा आवाज आयो, मरेनी कसले मलाई बाण मार्यो भनेर नमिठो रोएको कराएको चिच्याएको आवाज आयो, चिच्याएको आवाज आयो। म दौड्दै दौड्दै त्यो स्थानमा गएँ। मैले त्यहाँ देखेँ एउटा पुरुष बाण लागेर चिच्याइरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्। त्यो देखेर मेरो मनले अनुभव गर्यो, मैले ठुलो गल्ती गरेँ, मैले ठुलो गल्ती गरेँ।
यसो हेरेको एक पुरुष रोइरहेका थिए, कराइरहेका थिए। तिनले भने, मैले के गल्ती गरेको थिएँ र मलाई बाण लाग्यो, मेरो के गल्ती थियो? चिच्याइरहेका थिए, विलाप गरिरहेका थिए। त्यहाँ त्यो दिन एक ऋषि कुमार आएका रहेछन्, तपस्वी आएका रहेछन्, जसको नाम थियो श्रवण कुमार। ती श्रवण कुमार आफ्ना माता पिता जो आँखा देख्दैन थिए, नेत्र देख्न नसक्ने आमा बुबालाई पानी पिलाउनको लागि त्यो नदीमा जल भर्नको लागि आएका रहेछन्। अनि मैले मृग सम्झेर बाण हानिदिएँ। नजिकै गएको उनले विलाप गर्न थाले, मातरम पितरम चोभा वनुशोचामि मद्वधे तदेतन्मिथुनं वृद्धं चिरकालभृतं मया। जसलाई मैले कहिले चिनेको छैन, जसलाई मैले कहिले देखेको छैन, जसको मैले केही बिगारेको छैन, मलाई लाग्दैन मैले केही कसैको नराम्रो गरेको छु, त्यस्ता व्यक्तिले आज मेरो वध किन गर्दैछन् भनेर ती विलाप गरिरहेका थिए। ती व्यक्ति बाण जसलाई लागेको थियो, मैले अनुभव गरेँ मबाट आज ब्रह्म हत्या भयो। म नजिकै गएँ, हात जोडेँ, मैले बिन्ती बिसाएँ, प्रभु क्षम्यताम, हजुरप्रति मेरो केही द्वेष छैन, मैले जानेर यो गल्ती गरेको होइन, मैले भुलवश बाण चलाएको हो, मलाई माफ गरिदिनुहोस्। ती युवकले भने, हे राजन, जीवनमा मैले कसैप्रति पनि दुर्भाव राखिन, मैले कसै पनि दुर्भाव राखिन, तर तिमीले मलाई यसरी बाण चलायौ, ठिक छ, तिमी चिन्ता त नगर, तिमीलाई ब्रह्म हत्या त लाग्दैन, किनभने म ब्राह्मण होइन। न द्विजातिरहं राजन मा भूत ते मनसो व्यथा। तिम्रो मनमा व्यथा होला ब्रह्म हत्या गर्दैछु भनेर, तिमीलाई ब्राह्मण हत्याको दोष त लाग्दैन, किनभने म ब्राह्मण होइन। तिम्रो र मेरो के दुश्मनी थियो र तिमीले मलाई बाण चलायो? म त आमा बाको लागि पानी लिन आएको थिएँ। मैले भने, प्रभु मैले भुलवश हो, मबाट के भुल भयो, यसको प्रायश्चित म कसरी गर्न सक्छु, यो पापबाट म कसरी निस्कन सक्छु नाथ, मलाई बताइदिनु पर्यो। राजन, यदि तिमीलाई यो पापबाट मुक्ति चाहिएको छ भने, पश्चाताप गर्नु छ भने, तिमी मेरो घर जाऊ, अलि पर एउटा झोपडी छ, त्यहाँ मेरा आँखा नदेख्ने वृद्ध बाआमा बस्नु भएको छ, उहाँलाई लगेर पानी पिलाऊ, किनभने म उहाँहरूको लागि जल लिन आएको थिएँ। यदि मेरो वधको प्रायश्चित गर्नु छ भने मेरा बाआमा जो प्यासी भएर पानी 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 भनेर बस्नु भएको छ, उहाँहरूलाई गएर जल पिलाइदेऊ, म मेरो वधको क्षमा गरिदिन्छु, जाऊ मेरा बाआमालाई पानी पिलाइदेऊ। यति भनेर ती श्रवण कुमारले प्राण त्याग गरिदिए। उनले प्राण त्याग गरे। अब मेरो मन आत्तिएको छ, मैले एक निर्दोषको, एक अबोधको हत्या गरेँ भनेर, जसको केही दोष थिएन मैले उसको हत्या गरेँ, म हत्यारा हो भन्ने भाव मेरो मनले स्वीकारिसकेको थियो। मेरा हात गोडा काँप्न थालेका थिए, मेरो ढाडमा तुरिण थियो, त्यो तुरिणमा बाण राखिएको थियो, ती बाण पनि निस्तेज भइसकेका थिए। म डराएर तैपनि एक निर्दोषको हत्या गरेको अभियोग मलाई लागेको थियो। जल भरे, जल भरेर त्यो झोपडीतर्फ म बढ्न थालेँ। म आज यति डरको साथ त्यो झोपडीमा प्रवेश गरिरहेको थिएँ। मानौ म आजसम्म कहिले यसरी डराएको थिइनँ। डराउँदै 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 म त्यो झोपडीभित्र प्रवेश गरेँ। त्यो झोपडीभित्र प्रवेश गर्दा भित्रबाट आवाज आयो, को हो, को हौ तिमी? यो हाम्रो छोराको आवाज त होइन, यो हाम्रो छोराको आवाज त होइन, यो झोपडीमा को आइरहेको छ? सावधान, यो गति मेरो छोरोको होइन। भगवानले यदि कोहीसँग केही लिनुहुन्छ भने नि उसलाई केही फरक क्षमता दिनुहुन्छ। श्रवण कुमारका बामा आँखा देख्दैन थिए, उनीहरूमा ठुलो क्षमता थियो। उनीहरू सुँगेर उनीहरूको नाकको शक्ति तेज थियो, उनीहरूको स्पर्शको शक्ति तेज थियो, उनीहरूको महसुस गर्ने क्षमता अत्यन्त तेजिलो थियो। सावधान, को हौ? तिम्रो शरीरमा भएका वस्त्रहरूले लाग्दैछ तिमी कुनै राज परिवारको सदस्य हौ। तिम्रो ढाडमा बोकिएको, तिम्रो काँधमा राखिएको त्यो तुरिणभित्र बजिरहेको बाणले लाग्दैछ तिमी राज खानदानका हौ, शिकार खेल्न हिँडेका हौ। यो चाल त मेरो छोरोको होइन, नढाँटी भन तिमी को हौ? मैले भने, आमा, हजुरको छोराले मलाई हजुरहरूलाई जल पिलाउनु भनेर पठाउनु भएको, हुनै सक्दैन यो कुरा। किन? मेरो छोरो सेवा गर्नेमा पर्छ, सेवा गराउने हाम्रो श्रवण कुमार छैन। ऊ कसैको सेवा लिनेवाला होइन, ऊ सेवा गर्नेवाला हो, सेवा गराउनेवाला हो। आफू सेवा गर्नेवाला हो, सेवा गराउँदैन, गराउनेवाला होइन। तिमी झुट बोल्दैछौ। श्रवण कुमारका पिताले भने, राजन, तिम्रो आवाज किन काँपिरहेको छ? तिम्रो आवाजमा हामीले भएको अनुभव गरिरहेका छौँ, तिमी किन डराइरहेको छौ? हाम्रो छोरो कहाँ छ? मैले भने, आमा बाबा, मबाट ठुलो भूल भयो। मैले चलाएको बाणले हजुरको छोराको वध भयो। हजुरको छोरा भगवत धाम जानुभयो। मेरो गल्तीले, मेरो बाण चलाउने, अन्धाधुन्द बाण चलाउने त्यो व्यसनको कारणले गर्दा आज मैले हजुरको छोराको वध गरेँ भनेर मैले जब भने, छोराको वध भयो, छोराको प्राण गयो भनेको सुन्ने बित्तिकै ती श्रवण कुमारका बुवाले तत्क्षण प्राण त्याग गरिदिए। एउटालाई मैले मेरो बाणले मारे, अर्कालाई मैले वचन बाणले मारे। मैले छोरा मर्यो भनेको शब्द सुन्ने बित्तिकै श्रवण कुमारका पिताले प्राण त्याग गरिदिए। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा एउटा के छ भने, बोल्दा सदैव विचार पुर्याएर बोल्नुपर्छ। हाम्रो वचन कसैको लागि औषधि हुन सक्छ भने कहिलेकाहीँ कठोर वचन बोलियो भने त्यो वचन कसैको लागि विष पनि भइदिन्छ है। बरु रिसाउँदा त्यो रिस धेरै हुँदा कसैलाई दुई थप्पड लगायौँ भने त्यो दुई थप्पड लगाएको पीडा एकछिनसम्म रहला, तर वचनले चोट लगायौँ भने त्यो वचनको चोट त यो शरीर जाँदा मात्र जान्छ है। वचनले लगाएको घाउ सहजै मेटिँदैन। त्यही भएर बोल्दा साह्रै विचार पुर्याउनु पर्छ, धेरै धेरै। मैले आज बाणले मारे छोरालाई, पितालाई वचन बाणले मारे। आमाले थाहा पाइन् श्रीमानको प्राण गयो, म विधवा भएँ भनेर। जब ती आमाले थाहा पाइन्, ती आमाले भन्न थालिन्, हे राजन, मलाई मन त छ तँलाई तुरुन्त श्राप दिउँ, म त्यति सामर्थ्यवान छु कि श्राप दिएर तँलाई तुरुन्त भस्म गरिदिन सक्छु, तर तँलाई मेरो छोराले माफ गरिसकेको छ। म कसरी छोराले माफ गरेको व्यक्तिलाई अपशब्द बोलुँ? मेरो लागि एउटा काम गरिदे। अब आमा भन्नुस् न, तैँले छोराको वधको प्रायश्चित गर्नको लागि पानी त लिएर आइस, ठिक छ, छोराको वधको प्रायश्चित भयो, मैले तँलाई माफ गरिदिएँ मेरा छोरा मारेकोमा, तर तैँले त मेरो पति पनि त मारिदिइस्, अब त्यो पतिको पनि त प्रायश्चित गर्छस् होला नि। यदि तँलाई मेरो पतिको वधको प्रायश्चित गर्नु छ भने जा गएर वनमा गएर दाउरा खोजेर लिएर आइज र मेरो चिता तयार गर, एउटा चिता तयार गर। आमाले भनिन् भनेर म दौड्दै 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 गएँ चिताको लागि दाउरा खोज्न। म बलशाली दशरथ राजा अजका सुपुत्र दशरथ चक्रवर्ती, पृथ्वीबाट स्वर्गमा देवताहरूलाई सघाउन जाने भनेर नाम कहलिएको बलवान दशरथ आज एउटा वनमा भएको सानो दाउरा उठाउँदा यो हातले त दाउरा भारी मानिरहेको छ। आज मेरो लागि एउटा सानो दाउरा भारी भइरहेको छ। जसो तसो जसो तसो मैले चिता तयार गरेँ। चिता तयार गरेर मैले आमालाई भने, आमा मैले चिता तयार गरेँ। आमाले भनिन्, जा मेरो छोराको लास लिएर आइज। म दौड्दै गएँ, छोराको लास लिएर आएँ, त्यो चितामाथि राखेँ। आमाले भनिन्, मेरो पतिको पनि लास राख्दे। मैले ती बाको पनि लास चितामा राखिदिएँ। मलाई बोलाएर भनिन्, मलाई चिताको छेउमा लैजा। आमालाई हात पक्रिएर मैले चिताको छेउमा लगेँ। आमाले भनिन्, मलाई चिताको माथि राखिदे। मसँग अरू केही उपाय थिएन। म त्यहाँ लाचार थिएँ, विवश थिएँ। मैले ती आमालाई चितामाथि राखिदिएँ। ती आमाले एउटा छोरोको शिर एउटा काखमा राखिन्, पतिको शिर एउटा काखमा राखिन्। मेरो मन डराउन लाग्यो, अब के हुने हो, अब के गर्छिन् यी आमाले भनेर मेरो मन डराउन थाल्यो। मेरो एउटा खराब बानीले एउटा परिवार सकेको छ आज। एउटालाई तीरले मारे, एउटालाई वचनले मारे, अर्कोलाई वियोगले मार्न थाले मैले। मेरो मन हातिएको छ, डराएको छ। ती आमाले भनिन्, राजन तँलाई लाग्यो होला होइन, म तँलाई अब चितामा आगो लगा भन्छु, त जस्तो पापी जसले मेरो पति र छोरालाई मारिदियो, तेरो यो अशुद्ध हातले मेरो चिता छुनु पर्दैन। अब तँलाई मेरो यो चिता छुने अधिकार पनि छैन। म मेरा पतिको यो वियोग अग्नि आह्वान गर्छु र जल्छु, न चिन्ता नगर। तुरुन्त हे अग्निदेव, यदि म सतीत्व भएर सदैव पतिव्रता स्त्रीको रूपमा बसेको रहेछु भने तुरुन्त यहाँ अग्नि देव प्रकट हुनु र यो चितालाई जलाउन थाल्नु भनेर ती आमाले मेरो अगाडि अग्निलाई आह्वान गर्नुभयो। अग्नि आह्वान गरेर आमाले शब्द उच्चारण गर्ने बित्तिकै त्यो चितामा आगो बल्न थाल्यो। म त्यहाँ विवश भएर ठुलो ठुलो हेर्न बाहेक केही गर्न सकिनँ। जल्दै गरेको चिताबाट ती श्रवण कुमारको आमाले मलाई भन्न थालिस्, तैँले पिता र पुत्रको वधको प्रायश्चित त गरिस्, पुत्रको वध पानी ल्याएर गरिस्, पिताको वध चिता तयार गर्दा गरिस्, तर मेरो मन पनि त रोएको छ, म पनि त मर्दैछु। राजन, तैँले गर्दा आज मेरो परिवार सकियो, म पुत्र वियोगमा परेँ, मेरा श्रीमान पुत्र वियोगले गर्दा प्राण त्याग्नुभयो, म तँलाई श्राप दिन्छु, तेरो पनि प्राण पुत्र वियोगले जानेछ।
त पनि पुत्र वियोगले मर्नेछस् राजन। पुत्र व्यसनजं दुःखं यदेतन्मम साम्प्रतम् एवं त्वं पुत्र शोकेन राजन काल करिष्यति। हे राजन, तेरो पनि प्राण पुत्र शोकमै जान्छ, पुत्र वियोगमै छटपटाएर तैँले प्राण त्याग्नु पर्छ भनेर ती बुढी आमाले मलाई श्राप दिन्। दन दन चिता बल्न थाल्यो मेरै आँखा अगाडि। त्यो चिता भस्म भयो, मेरा नेत्र सजल भए। कतिखेर आँसु गालाको मार्ग हुँदै चिउँडोबाट चुइन थाल्यो, मैले पत्तो पाइन। म रोएर बसेँ। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो चिता तिनता शरीर मेरो आँखा अगाडि सकिए। म दरबार आएँ, यो कुरा कसैलाई भन्न सकिनँ। हे कौशल्या, आज मलाई ती बुढी आमाको अनुहार झलझल याद आइरहेको छ। मैले कसरी त्यो परिवार सकेको थिएँ, कसरी मलाई ती आमाले श्राप दिएकी थिइन्, आज म झलझल ती आमालाई सम्झिरहेको छु। त्यही भएर हिजो सन्तान थिएनन्, आज चार भाइ भए। जब प्राण त्याग गर्ने बेला भयो, हेर्न कौशल्या, एक भाइ पनि साथमा छैनन्, म प्राण त्याग्दैछु, मेरो अन्तिम समय हो यो। चार भाइ छोरा छन् भनेर घमण्ड गर्ने म दशरथ, आज मर्ने बेलामा तुलसीको पानी प्याउने पनि छोरो छैन साथमा। मेरो कर्मले हो, मेरो आफ्नै कर्मले हो, यसमा कसैलाई म दोष दिन चाहन्न भन्दै राजा दशरथको मुखबाट निस्किएको अन्तिम शब्द राम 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 राम। राजा दशरथले प्राण त्याग गरिदिनु भयो। अयोध्यामा शोक छायो, सूर्यवंशको ध्वज आज झुकाइयो, राजा दशरथ रहनु भएन। अयोध्या आज अभिभावक विहीन भयो, राजा विहीन भयो, अयोध्या नगर रुन लाग्यो। सबै अयोध्या शोक भए। अयोध्यामा भएका सम्पूर्ण प्रजाहरूले मुण्डन गरे। जसरी हाम्रो देशमा राजा वीरेन्द्रको वंशनाश हुँदा प्रजाहरूमा कस्तो थियो त्यो शोक, त्यस्तै शोक अयोध्यामा छायो। सबै रुन थाले, कराउन थाले, चिच्याउन थाले, राजा रहनु भएन भनेर। पुरा अयोध्या रोएको छ आज राजा दशरथको वियोगमा। चार भाइ सन्तान भएका राजा दशरथ पनि प्राण छोड्ने बेला कोही भएन। त्यही भएर हजुर भाग्यमानी हो आमा बाबा, यदि हजुरका सन्तान हजुरसँगै बसेका छन् भने हजुर जस्तो भाग्यमानी यो संसारमा कोही छैन भनेर सम्झिनुहोला। यदि हजुरका छोराहरू हजुरसँग छन्, हजुरकी छोरी हजुरसँग छिन् भने हजुर जस्तो भाग्यमानी कोही छैन। अहिले हाम्रो देश वृद्धाश्रम समान भएको छ, वृद्धाश्रम। अहिले हाम्रो देशमा बुढाबुढी बाआमा बाहेक कोही पनि हुनुहुन्न, युवा जति सबै विदेश। बाआमाको प्राण गयो भन्ने खबर सुन्यो भने 4-5 दिनमा आइपुग्छन्, छिमेकीले गएर लास लडाइदिन्छन्। त्यस्तै भयो भने त आउँदा पनि आउँदैनन्, उतै क्रिया गर्छौँ भन्छन्। अझ हामीले सुनेको काठमाडौँ पशुपतिनाथमा एउटी चेली छिन्, जो बेवारिसे लासहरू जलाउने गर्छिन्, उनले भनेको सुनेको थिएँ, यस्ता पनि छोराछोरी छन् अरे जसले कि मेरा बामाको प्राण गयो, हस्पिटलमा लास छ, म तिमीलाई पैसा पठाइदिन्छु, त्यो आमाको लास गएर गडाइदेऊ न है भन्ने पनि छन् अरे सन्तान। आउँदैनन् पनि अरे। त्यही भएर सन्तान विदेशमा छन्, टन्न पैसा कमाएका छन्, घर किनेका छन्, गाडी चढेर हिँड्छन्, मलाई अलिअलि पैसा पठाउँछन्, त्यो गर्व गर्ने कुरो होइन है, त्यो गर्व गर्ने कुरो होइन, दुखी हुने कुरा हो। अनि हाम्रो समाज कस्तो छ, नेपालमा हुनेको त मतलब छैन, नेपालमा केही गर्छु भनेर बस्नेलाई त केही गर्न नसकेर नेपाल बसेको हो भन्ने सोच राख्छन् हाम्रा नेपालमा। नेपाल बस्नेको इज्जत गरौँ, विदेश जानेलाई मात्र वाह वाह गर्ने काम बन्द गरौँ। आज हामी सबै विदेश जाने। अस्ति एउटा भाइ भन्दै थियो, गुरुजी नेपालमा बसियो, नेपालको नागरिकता हातमा हुँदा त बिहे पनि हुँदैन कि भन्दै थियो। किन सबैलाई पिआरवाला चाहिएको छ होइन त दाजु? छ छोरी कसलाई दिने? जसको हातमा अमेरिकाको ग्रिन कार्ड छ। छोरी कसलाई दिने? जसको हातमा अस्ट्रेलियाको पिआर छ उसलाई छोरी दिने। विदेश हुनेलाई मात्र छोरी दिने। मर्ने बेला पानी पिलाउन पनि आइपुग्दैनन् छोरी ज्वाइँ, याद गर्नुहोला। नेपाल हुनेलाई हेला गर्छौँ होइन हामी, नेपाल बस्नेलाई केही गर्न नसकेर नेपाल बसेको भन्ने चलन छ नि। एउटा बुढा बा हुनुहुँदो रहेछ, तीन भाइ छोरा, जेठो अमेरिका, अर्को क्यानाडा, कान्छो चाहिँ बाआमाको सेवा गर्छु, बाआमालाई छोडेर कतै पनि जान्न, म जे गर्छु नेपालमै गर्छु भनेर बसेको रहेछ। घरमा बा बिमारी हुनुभएछ, हस्पिटलमा लगेर राखेछन्। कान्छो छोराले भेट्न आफन्त आउँथे, बुढा मान्छेको अब के हो के हो भनेर आफन्त भेट्न भनेर आउँथे। ती आएका आफन्तहरूसँग बा गफ गरेर बस्नुहुन्थ्यो। त्यो कान्छो छोरो बाको सेवक थियो, बा आमालाई खुब प्रेम गर्थ्यो, जतिखेर पनि बा आमाको चरण दबाएर बस्थ्यो। आज हस्पिटलमा पनि त्यो कान्छो छोरो चरण दबाएर बसेको छ। चरण दबाएर बसेको कान्छोलाई देखाउँदै बा भन्थे, जेठो अमेरिकामा बसेको छ, ग्रिन कार्ड पाइसक्यो, उतै मेरो नाति जन्मिएको छ, यति ठुलो गाडी छ, अमेरिकामा घर किनेको छ। अर्को क्यानाडा बस्छ, उसलाई नेपाल आयो भने गाह्रो हुन्छ अरे, क्यानाडामा हिउँ पर्छ, त्यो हिउँ बाहेक त बस्नै नसक्ने भयो मेरो माइलो, त्यही भएर नेपाल आउँदैन। यो केही गर्न नसक्ने हरि लट्ठक भएर यहाँ बसेको छ, ऊ गोडा दबाएर बसेको छ, केही गर्न सकेन यो कान्छोले। आएका अतिथिलाई बा कान्छोले केही गर्न सकेन र नेपाल बस्यो भनेर चिनाउँदै थिए। ती आएका अतिथि अलि बुझ्ने रहेछन्, पढे लेखेका रहेछन्। बा कान्छो हजुरसँग बसेको छ, हजुर आफूलाई खुसी भाग्यमानी ठान्नुहोस्। यदि यही कान्छो पनि हिँड्यो भने बिरामी हुँदा प्यारासिटामोल खुवाउने पनि कोही हुँदैन। छिमेकीलाई बोलाएर हे नानी मलाई दबाई खुवाइदेऊ न, ए नानी हस्पिटल लगिदेऊ न भन्नुपर्छ यो कान्छो पनि हिँड्यो भने। अनि यो कान्छोलाई केही गर्न सकेन र नेपाल बस्यो भन्नुहुन्छ। हाम्रो अवस्था यही छ नि अहिले। नेपाल बस्ने त केही गर्न नसकेर बसेका हुन् होइन, नेपाल बस्ने केही गर्न नसकेर बसेका होइन। यदि घरमा सन्तान छन् भने तिनलाई विदेश जा। अझ हाम्रो समाजै यस्तो छ, आमा बुवा नै विदेश जा, विदेश जा, विदेश जा, विदेश जा। 12 पास गरेको छैन, अहिले सबैको दिमागमा के छ? विदेश जाने। 100 जना विद्यार्थीलाई उभ्याएर सोध्नु के छ 12 पछि सोच भन्यो भने 98ले भन्छन् विदेश जाने हो। अलिकति देशको स्थिति पनि त्यस्तै छ, जो माथि छन् उनीहरूलाई वास्ता छैन। देशको वर्तमान स्थितिले पनि यो गराएको होला, तर भरसक आफ्ना सन्तानलाई जसो हुन्छ जे हुन्छ आफ्नै देशमा गर्नुपर्छ है।
हामीसँगै बस्नुपर्छ है, गए पनि केही समयको लागि गएर फेरि आउनुपर्छ है भन्ने मनस्थिति चाहिँ बामाले नै सिर्जना गरिदिनु होला। त्यो गरियो भने हामीलाई नै राम्रो हो, हाम्रै सेवा गर्छन्। आज राजा दशरथका चार भाइ सन्तान भइसक्दा पनि राजा दशरथ प्राण त्याग्ने बेला एउटा पनि छोरो साथमा छैन। मर्ने बेला छोरा छैनन्। साह्रै चिन्ता भयो। अयोध्यामा शोकको माहौल छाएको छ। अब गुरु वशिष्ठलाई चिन्ता भयो, के गर्ने होला, के गर्ने होला? अब छोराहरू छैनन्, राम र लक्ष्मण वनवासमा छन्, भरत र शत्रुघ्न मामा घर गएर बसेका छन्। दूतलाई पठाइयो, तुरुन्त जाऊ गएर भरतलाई लिएर आऊ। उता युधाजितको राज्य जान, कैकेयी देश जानको लागि 7 दिन समय लाग्छ। अयोध्याबाट भरतको मामा घर पुग्न, जहाँ भरतजी हुनुहुन्छ त्यहाँ पुग्नलाई 7 दिन समय लाग्छ। 7 दिन जान, 7 दिन आउन। राजा दशरथको शरीरलाई नकुइयोस् भनेर तेलमा डुबाएर राख्न थालियो। तेलमा डुबाएर राखिएको छ। यता अयोध्या अभिभावक विहीन भएको छ, राजा नभएको देश भएको छ। यस्तो अवस्थामा गुरु वशिष्ठले त्यो राज्यको नेतृत्व लिइरहनु भएको छ। गुरु वशिष्ठको आदेश अनुसार अयोध्यामा अब राज्य चल्ने अवस्था सिर्जना भएको छ। भरत जो मामा घर हुनुहुन्छ, आज भरतलाई मनमा अनेक अनेक तर्कनाहरू आइरहेका छन्। मामा घरमा हुनुभएका भरतले आज नराम्रो सपना देख्नुभयो। राधे राधे, अलि जोडले भनिदिनुहोस् न, राधे राधे। आज भरतले नराम्रो सपना देख्नुभयो अनि त्यो सपना आफ्ना साथीहरूलाई सुनाउँदै हुनुहुन्छ भरत। साथी हो, मैले आज साह्रै नराम्रो सपना देखेँ, मैले आज साह्रै नराम्रो सपना देखेँ। साथीहरूले सोधे, के सपना देख्यौ भन न, सपना त सुनाउनु भन्छन्, तिमीले के सपना देख्यौ भरत, हामीलाई भन भन भनेर ती साथीहरूले सोद्धा भरतजी भन्नुहुन्छ, हेर यस्तो नराम्रो यस्तो नराम्रो सपना देखेँ, मन धेरै आत्तिएको छ मेरो। एवमेतन्मया दृष्टम् इमां रात्रिं भयावहम् अहं रामोऽथवा राजा लक्ष्मणो वा मरिष्यति। त्यो सपना यति नराम्रो थियो, त्यसको फल के हुन्छ भने नि, अहम म रामो राम अथवा राजा दशरथ या लक्ष्मण, हामी चारजनामा कोही एकजना मरेको देखे। यस्तो सपना आज मैले देखेँ। यो सपनाको फल यति नमिठो छ, कसै न कसैको मृत्यु हुन्छ। यस्तो नमिठो सपना जब मैले देखेँ, मेरो मन आत्तियो, म रोएँ, म कराएँ, मनभित्र आगो बलेको छ साथी हो मेरो। किनभने यो सपना मैले देखेको सपना साकार हुन्छ, मन डराएको छ। त्यही बेला भरत सपना सुनाउँदै हुनुहुन्थ्यो, त्यही बेला खबर आयो, एक दूत आए। दूत आएर भरतलाई सुनाउँछन्, महाराज गुरुको आज्ञा छ, गुरुदेवले आज्ञा गर्नुभएको छ, हजुर तुरुन्तै अयोध्या जानु पर्यो, सबै काम छोडेर हजुर अयोध्या निस्कनु पर्यो। तुरुन्त कसले बोलाउन पठाएको भनेर भरतले सोध्नुभयो। गुरु वशिष्ठले पठाउनु भएको भन्ने बित्तिकै भरतको मन झन सशङ्कित भयो, झन आत्तियो। दरबारमा पिता हुनुहुन्छ, मेरो दाजु राम हुनुहुन्छ, भाइ लक्ष्मण छन्, तर गुरु वशिष्ठले किन बोलाउन पठाउनु भयो? मलाई यहाँ बोलाउन पठाउने त मेरो पिता हुनुपर्ने नि, मलाई त मेरो पिताले बोलाउन पठाउनु पर्ने नि। पिता हुँदा हुँदै गुरु वशिष्ठले किन पठाउनु भयो? मनमा अनेक डर लाग्न थाल्यो। सोच्न थाल्नुभयो, कतै मेरी आमा कैकेयीले केही नराम्रो त गरिनन् अयोध्यामा? किनभने मेरी आमाको स्वभाव राम्रो छैन। भरतलाई थाहा छ, आफ्नी आमालाई चिन्नुहुन्छ। सोच्न थाल्नुभयो, मेरी आमा आत्मकामा सदा चण्डी क्रोधाना प्राज्ञमानिनी अरोगा चापि मे माता कैकेयी किमुवाचः। आत्मकामा, मेरी आमा कस्ती छिन्? स्वार्थी छिन्, आफूलाई धेरै बुद्धिमानी हुँ ठान्छिन्, अत्यन्त रिसाउँछिन्, क्रोधना प्राज्ञमानिनी, आफूलाई म जतिको जान्ने कोही छैन भन्छिन्। उग्र स्वभाव, चण्डी उग्र स्वभाव छ। यस्ती मेरी कैकेयी आमाले केही अयोध्यामा नराम्रो त गरिनन्? मन डरायो भरतको। प्रभु हजुर हिँड्नुहोस्, सबै कुरा उहीँ पुगेपछि हजुरलाई थाहा हुन्छ, नआत्तिनुहोस् प्रभु, हिँड्नुहोस्। अब भरत रथमा आरूढ भएर अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ। अयोध्यामा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो। जब अयोध्या प्रवेश भयो, अयोध्या नगर प्रवेश गर्ने बित्तिकै, त्यहाँ अयोध्या नगर प्रवेश गर्ने बित्तिकै एक ठाउँमा कुल पूजा गर्ने, पितृहरूको पूजा गर्ने ठाउँ बनाइएको छ। सूर्यवंशीका पितृहरूको पूजा गर्ने ठाउँ छ, जहाँ दिलीपको पनि दर्शन गर्न मिल्छ, जहाँ भगीरथको दर्शन हुन्छ, जहाँ अजको दर्शन हुन्छ, जहाँ पितृहरूको पूजा गर्ने ठाउँ राखिएको छ। आज भरत पितृहरूको मन्दिरको छेउबाट निस्किरहनु भएको छ। यसो पितृको दर्शन गर्नु पर्यो भनेर पितृहरूलाई हात जोड्न लाग्नु भएको, त्यहाँ अझ पछि त राजा दशरथलाई पनि देख्नुभयो भरतले। जहाँ पितृहरूको दर्शन हुन्थ्यो, आज भरतले राजा दशरथलाई पनि त्यहाँ देख्नुभयो। त्यो देख्ने बित्तिकै झन् मन आत्तियो, आज पितृहरूको पूजा गर्ने ठाउँमा मेरो पिताजीको दर्शन कसरी भयो मलाई? मेरो पिताजी त दरबारमा हुनुहुन्छ, यहाँ पितृको दर्शन गर्ने ठाउँमा कसरी आउनुभयो पिताजी? मन झन् आत्तियो, झन् डरायो। अयोध्या प्रवेश गर्ने बित्तिकै अयोध्याको झन्डा झुकेको देखियो। झन् भरतको मन आत्तियो, सैनिकसँग केही सोध्नु भएन। अयोध्या प्रवेश गर्ने बित्तिकै अयोध्या दरबारको त्यो शोक माहौल देख्नुभयो। अपशकुनहरू देखिन थाल्यो। यता कुकुरहरू रोइरहेका छन्, गौमाताहरूको आँखाबाट अश्रु बगेको छ। यस्तो दृश्य देखियो। भरतको मन झन् रोयो। सरासर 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 अयोध्या दरबारभित्र प्रवेश गर्नुभयो। अयोध्या दरबारभित्र प्रवेश गर्ने बित्तिकै आज भरत सबैको नजरमा छन्। अयोध्याका प्रजाहरू सबैले भनिरहेका छन्, रामलाई वन पठाउने यो दाजुसँग द्रोह गर्ने भरत आएका छन् भनेर सबै प्रजाहरू हेरिरहेका छन्। सबैले भरतलाई दोषी देखिरहेका छन्। यस्तो अवस्थामा भरत सरासर कैकेयी भवन प्रवेश गर्नुभयो। झन् अयोध्याका प्रजाहरूको मनमा भएको शङ्का झन् सिद्ध हुन थाल्यो। किन आज भरत सरासर पहिले आएर कैकेयी माताको भवनमा प्रवेश गर्नुभएको छ, तर यहाँ भरतको भाव अशुद्ध छैन। राम सदैव माता कैकेयीसँग गएर बस्नुहुन्थ्यो। रामको र माता कैकेयीको प्रेम अत्यन्त दिव्य थियो। भरतलाई भन्दा ज्यादा प्रेम कैकेयी रामलाई गर्नुहुन्थ्यो। राम पनि सदैव माता कैकेयीसँग गएर बस्नुहुन्थ्यो। त्यो कारणले गर्दा आज भरत सरासर दाजु रामलाई भेट्नको लागि कैकेयी भवन प्रवेश गर्नुभयो। तर प्रजाको मनमा के आयो? यी आमा छोराको षड्यन्त्र हेर। आज आउने बित्तिकै पहिले आमालाई भेट्न गए भरत। मनमा शङ्का लागेको छ। आज कैकेयी भवनमा भरतले कसैलाई पनि देख्नु भएन। कसैलाई पनि नदेखिसकेपछि यहाँ भरत सरासर कनक भवन आउनुभयो, जहाँ माता कौशल्या बस्ने गर्नुहुन्छ। माता कौशल्याको भवनमा राजा दशरथको शव राखिएको थियो। आज त्यही माता कैकेयी पनि उभिरहनु भएको थियो बाटोमै। माता कैकेयीले भरतलाई देख्ने बित्तिकै आरती गर्न थाल्नुभयो, मेरो छोरो आयो भनेर आरती गर्न थाल्नुभयो। अलि भित्र प्रवेश गर्नुभयो। माता कैकेयी छोरोको पछि पछि दौडिनु भएको छ। सबैजना बसिरहेको शोक मुद्रामा बसिरहेको भरतको मन डराउन थालेको छ। भरतको मन आत्तिएको छ। भरतले सोध्नुभयो, आमा पिताजी खोइ कहाँ हुनुहुन्छ? मेरो दाजु खोइ, राम दाजु खोइ, मेरी भाउजू जानकी, लक्ष्मण सबै कहाँ जानुभयो भन्दा माता कैकेयी भन्नुहुन्छ, या गति सर्वभूतानां तां गतिं ते पिता गतः, राजा महात्मा तेजस्वी या यजुकः सतां गति। तिम्रा पिता राजा दशरथ जो गति सबै प्राणीको हुन्छ त्यही गतिमा जानुभयो, त्यही गति भयो, राजाको प्राण गयो। भरत रुन थाल्नुभयो, मैले अन्तिम दर्श पाइन भनेर मन भक्कानियो, जोड जोडले पिताको त्यो शोक पर्यो भरतलाई। एउटा छोरालाई सबैभन्दा ठुलो शोक पितृ शोक मानिन्छ। पिताको प्राण जानु जस्तो छोरालाई अरू केही शोक हुँदैन अरे। छोराको लागि पिता त्यति श्रेष्ठ हुन्छन्। एउटा पुत्रको लागि पिता भनेको आधार स्तम्भ हो। आज भरतलाई पितृ शोक परेको छ। भरत रुन लाग्नुभयो, व्याकुल हुन थाल्नुभयो। माता कौशल्याको महलमा जानुभयो, रामलाई खोज्न थाल्नुहुन्छ, दाजु कता जानुभयो, दाजु कता जानुभयो भन्दा सुनाइयो दाजुलाई यसरी वन पठाइयो भनेर झन् भरत व्याकुल हुनुभएको छ। रुन थाल्नुभयो, कराउन थाल्नुभयो। सबैले सुनाइदिए कि कैकेयीले गर्दा हो। माता कैकेयीलाई देखेर अत्यन्त रिसाउन थाल्नुभयो भरत, आज मलाई यो शरीरदेखि पनि घिन आएको छ, किन कैकेयीको गर्भमा 9 महिना बसेर मैले जन्म लिएँ। रामलाई अत्याचार गरेर वनमा पठाउने कैकेयी आमाको गर्भबाट मैले जन्म लिएँ भनेर भरतको मन धेरै रोएको छ। आज भरतलाई धेरै ग्लानि भएको छ। माता कौशल्याको चरण पक्रेर रुनु भएको छ, आमा मेरो यसमा केही पनि दोष छैन है, मैले केही पनि गरेको होइन। कौशल्या माताले अङ्कमाल गर्नुभयो, बाबु जे हुनु थियो भयो, जे हुनु थियो भयो, भइहाल्यो। गुरु वशिष्ठ भएको स्थानमा जानुभयो। गुरु वशिष्ठलाई भन्नुहुन्छ, गुरुदेव हजुरलाई त थाहा छ नि, यसमा मेरो केही दोष छैन, मैले केही भनेको पनि छैन, मलाई केही थाहा पनि छैन, मैले जे थाहा पाएँ मैले अहिले आएर थाहा पाएँ, मलाई राजा बन्ने सोख छैन, म राजा बन्नको लागि जन्मिएकै होइन, मेरो जन्म सेवाको लागि भएको हो, म सदैव दाजु रामको सेवक हुँ, मलाई राजा बन्नु छैन। किन यस्तो भयो? गुरुले सुनाउनु भयो, हेर बाबु, 6 कुराहरू विधाताको हातमा हुन्छ, मनुष्यको हातमा हुँदैन बाबु। जति नै हामीले कोसिस गरे पनि कुरा टाल्न सक्दैनौँ, त्यो पूर्व निर्धारित हुन्छ। जस्तै हानि, लाभ, जीवन, मरण, यश र अपयश, यो पूर्व निर्धारित हुन्छ। यसमा कसैले टाल्न सक्दैन यो कुरा। यो पहिले लेखिएर आएको हो, भएरै छोड्छ। त्यही भएर यसमा आत्तिनु पर्दैन। यो जे हुनु थियो लेखिएको कुरा भयो। त्यही भएर अब यसलाई ज्यादा शोक गर्नु पर्दैन। तिमी शोक नगर, पिताजीको अन्तिम संस्कार गर्ने तयारी गर। अब पिताजीको अन्तिम संस्कार गर्ने तयारी भयो अयोध्यामा।